So, first of all, on behalf of the Department of Food and Civil Supplies, Government of Sikkim, we thank all of you, press fraternity, for coming up for a short press conference on the theme जागो ग्राहक जागो on quiz competition for senior secondary schools across Sikkim. Thank you for making your valuable time. Now I'd like to give it over to our secretary sir for further.
Thank you all for coming so early in the morning to attend this briefing. I have my colleagues here. Mr. Jigme is Joint Director LMU, and Titus, you all know, is the Deputy Director who looks after the Consumer Affairs cell of the department. अब क्विज कम्पिटिसन तपाईँहरूले त सुनिरहनु भएको हो है, अनि सोच्नु हुँदै होला के को लागि क्विज त भइरहेकै कुरो हो, यसमा प्रेस कन्फरेन्स प्रेसलाई यति साह्रो उयो गर्नुपर्ने के थियो भने तपाईँहरूले सोच्नुहुन्छ होला। हो, क्विज पहिला पनि गरिरहेको हो, हाम्रो डिपार्टमेन्टले गरिरहेको थियो त्यो, तर भिन्नै प्रकारले हुँदै थियो है। स्टेट लेभलमा एक दिनमा सकिँदै थियो होइन, गान्तोकमा स्टेट लेभल एउटा हुन्थ्यो, सकिहाल्थ्यो। तर योपालि हामीले सोच्यौँ कि नो, गान्तोकमा मात्रै गरेर हुँदैन, कन्ज्युमर्स किन गान्तोकमा मात्रै छ र है। So what we thought is this quiz competition has to go pan Sikkim throughout the state. त्यही कारणले हामीले के गरेको छौँ भने state level at the end हुन्छ, तर अब यो it goes in a cascading mode downstairs. पहिला हामी यसलाई ब्लक लेभलमा गर्छौँ, ब्लक लेभलमा, I repeat, फेरि ब्लकहरू कतिवटा सानो भएकोले हामीले त्यसलाई क्लस्टर्स फर्म गरेका छौँ। सो हामीले यो क्विज कम्पिटिसन चाहिँ सिनियर सेकेन्डरी स्कुल्सलाई मात्रै टार्गेट गरेका छौँ, government and private both schools. 112 senior secondary schools across Sikkim, they are participating in this जागो ग्राहक जागो क्विज। अनि पहिला हुन्छ यो हाम्रो ब्लक लेभलमा, that is cluster लेभलमा हामीले 20 क्लस्टर्स फर्म गरेका छौँ। यो आज सुरु भएर ब्लक लेभल सुरु भयो, त्यहाँदेखि ब्लकबाट कम्पिटिसन भएर आउँछ स्टेट लेभल, डिस्ट्रिक्ट लेभलमा 6वटा डिस्ट्रिक्टमा हुन्छ, अनि डिस्ट्रिक्ट लेभलको विनर्सहरू आएर स्टेट लेभलमा कम्पिट गर्नेछन्। मैले भनिहालेँ 20 क्लस्टर्स फर्म गरेका छौँ, त्यसमा हामी भेरियस स्कुल्स अघि मोस्टली एउटा ब्लकलाई एउटामै राख्ने कोसिस गरेका छौँ, तर कतिवटा सानो ब्लकहरू सानो भएको एकदमै कम्ती स्कुल्स, सिनियर सेकेन्डरी कोही ब्लकमा एउटा मात्रै पनि रहेछ। त्यो गर्दा त्यस्तो ब्लकहरूलाई चाहिँ हामीले एडजोइनिङ ब्लक्ससँग हामीले यसलाई क्लस्टर फर्म गरेर 20 clusters, I repeat 20 clusters, that means अनि 20 क्लस्टर्समा मोस्ट अल this competitions जुन चाहिँ भेन्यू छ हामीले सिनियर सेकेन्डरी स्कुल्समा एज फार एज पोसिबल राखेका छौँ, किनभने अडियन्सको रिच हुन त अब त्यहाँनिर एउटा स्कुलबाट खालि दुईजना मात्रै पार्टिसिपेन्ट आएको हुन्छ इनिसियली। ब्लक लेभलमा जुन चाहिँ हुन्छ त्यो चाहिँ it's a written examination, 20 straight questions, त्यसलाई इभ्यालुएट गरेर चाहिँ त्यहाँदेखि हामीले डिस्ट्रिक्टमा लाने हो। 20 स्कुल, 20 ब्लक्सबाट, I repeat again, it comes to 6 districts and then filter down to the state level. Example, आज सोरेङ र फोदोङ ब्लकमा सुरु भइसकेको छ। अनि आज तपाईँहरूको जानकारीको लागि सोरेङमा मानिलिनु आज हामीले सोरेङ हामीले क्लस्टरमा 8वटा स्कुलहरू छन्, बरियाखोप, चाखुङ, छोटा सामदुङ, खाने सिरबुङ, सोरेङ, थार्पू, डन बस्को प्राइभेट, त्यहाँदेखि गेलिङ है। यो प्रकारले आज हामीले हेऱ्यौँ भने आज फोदोङमा चाहिँ 4वटा मात्रै छन् फोदोङ ब्लक, फोदोङ क्लस्टरमा, फोदोङ, जेएनबी फोदोङ, माङसिला, कालजङ ग्यात्सो। त्यही प्रकारले हुँदै डेली हुँदै जान्छ। अनि भएर अब यो ब्लक ब्लकबाट चाहिँ डिस्ट्रिक्ट लेभल कम्पिटिसन हुन्छ। तपाईँलाई त्यो जानकारी दिन चाहन्छु। अनि अब किन ब्लकमा गर्ने? किनभने ब्लकमा साह्रै यो खालको क्विज कम्पिटिसनहरू पुग्दैन, बिरलै हुन्छ है। अनि त्यो गर्दाखेरि चाहिँ अब एउटा फर इक्जाम्पल मानिलिउँ आज सोरेङ र फोदोङ ब्लकमा एटलिस्ट सिनियर सेकेन्डरी स्कुलमा 500 to 800 audience students, अब त्यतिजना अवेर भयो भने it's a huge number. त्यो कन्सेप्टले गर्दाखेरि हामीले ब्लकबाट सुरु गरेका हौँ। अनि यसरी नै अब डिस्ट्रिक्टमा हुनेछ हाम्रो छवटा डिस्ट्रिक्ट हजुरलाई थाहै छ, त्यो त विदितै छ। डिस्ट्रिक्ट लेभलमा अब ब्लकको विनर्सहरू आएर डिस्ट्रिक्टमा कम्पिट गर्नेछ। त्यहाँदेखि 30 तारिकमा चाहिँ हाम्रो फाइनल्स हुनेछ यहाँनिर गान्तोकमा। सो गान्तोकमा फाइनल, खालि गान्तोकमा फाइनल हुनेछ राजधानीमा। त्यसमा चाहिँ छवटा स्कुल्सहरू जुन चाहिँ डिस्ट्रिक्ट विनर्स उहाँहरू आएर यहाँनिर कम्पिट गर्नेछन्। अनि किन सिनियर सेकेन्डरी स्कुललाई, अरू है जुनियरलाई गर्दा पनि हुन्थ्यो, जेएचएसलाई गर्दा पनि हुन्थ्यो। हामीले सोच्यौँ यो राइट एज हो टिन एजमा है, लेट टिन्समा हुन्छन् अब यो क्लास 11 12कोहरू। त्यो गर्दा हामी most we prefer the competitors are mostly from 9, 10, 11, 12, किन यो टाइममा कन्ज्युमर्सहरू उहाँहरू अलरेडी आफै पनि के भन्छ किनबेच गर्न थालिसकेका हुन्छन्। सो मेन अब्जेक्टिभ छ हाम्रो to spread awareness on consumer rights among students, number one. And we all know students are the future, so their awareness on issues related to this topic is vital, that we all know. And of course, students share the message with their parents, with their colleagues, and with their peers also. And creating awareness among customers of this age is very important. Once they become informed customers, informed citizens, I think less they can be taken care. They will not be taken for a ride by any shopkeepers or anyone. That is the main thing. So I already said आज सुरु भएर 30 तारिक सक्छ अघि 30वटा क्लब यो भयो, मैले सकिहालेँ। अनि क्विज केमा टपिक्स हामीले जुन चाहिँ छ ब्रड टपिक्स के के कभर हुन्छ यो क्विजमा हामीले अलरेडी विस्तान्त रूपमा प्रत्येक स्कुललाई हामीले दिइसकेका छौँ। यो एउटा थियो। अनि अर्को तपाईँहरूलाई जानकारी के दिनु के थियो भने सिमिलरली अर्को हामीले सुरु के गरेका छौँ भने यहाँनिर त्यो भन्नुभन्दा अगाडि अब यो क्विज कसले गर्दैछ है, अब यो 20वटा क्विज गरे ब्लकमा गराउनु, 6वटा डिस्ट्रिक्ट गराउनु अनि स्टेट लेभल गराउनु हाम्रो त्यस्तो म्यान पावर छैन। त्यही कारणले हामीले रोपिन गरेका छौँ यसको लागि 24 hours inspired, headed by our director Mister Diwakar Basnet, तपाईँहरूले चिन्नुहुन्छ। He is a renowned quiz master, internationally acclaimed I should say, is an international quiz master. So त्यो गर्दाखेरि अनि he is conducted lot of quizzes in the state. उहाँको जुन चाहिँ छ एक्सपिरियन्सले गर्दाखेरि हामी एकदमै उहाँलाई हामी रेस्पेक्ट गर्छौँ अनि हामीलाई याद, हामीलाई एकदमै उहाँमाथि विश्वास छ कि उहाँले यो क्विजलाई एकदमै ध्यानपूर्वक गराउनेछ, जसमा कि maximum awareness among the consumers चाहिँ हुन सक्नेछ। अनि अर्को हामी यसरी नै सुरु गर्न रहेछ आजदेखि online reels competition on same topic, जागो ग्राहक जागो। यो चाहिँ के भने नि भिडियो सानो क्लिप्स बनाउनु पर्ने 30 सेकेन्ड्सको अन कन्ज्युमर अवेरनेस एनिथिङ है। अनि यसको लागि चाहिँ हामीले यो तपाईँहरूलाई जानकारी दिएको कारण चाहिँ किनभने तपाईँहरूले अब मिडियाबाट तपाईँहरूले के भन्छ वृत्तान्त दिनुहुन्छ पब्लिकलाई यो कम्पिटिसनको विषयमा। यसको लागि फर्स्ट प्राइज छ 35,000, सेकेन्ड प्राइज छ 25,000, थर्ड प्राइज छ 15,000 अनि पाँचवटा कन्सोलेसन प्राइजेस 8,000 इच। यो एन्ड जागो ग्राहक जागो तपाईँहरू आफैले पनि बनाइदिनु भने हामी एकदमै यस ऋणी हुनेछौँ। तपाईँहरूले पनि बनाएर कम्पिटिसनमा लगाइदिनु भयो भने। अनि यसको पनि हामी फाइनल्स चाहिँ कहिलेसम्म दिएको छौँ भने आजदेखि सुरु भएर यसलाई पनि 30 तारिक नै। अनि यसको पनि एवार्ड सेरेमनी हामी क्विजको फाइनल जुन जहाँ हुन्छ भेन्यू, मोस्ट प्रोबब्ली हामीले सोचेका छौँ गान्तोकमा यो मनन केन्द्र हुनसक्छ, किनभने त चिन्तन भवन as per availability of venue त्यो दिन यसको पनि हामी के भन्छ यसको जति पनि एवार्ड्स छ हामी त्यो दिन दिने गर्नेछौँ। बोलेको छु तपाईँहरूलाई यो हाम्रो डिपार्टमेन्टकै फेसबुक अनि इन्स्टाग्राममा ट्याग गरिदिनु भने भइहाल्छ। अघि यसमा हाम्रो इन्सपेक्टरहरू हुनुहुन्छ, उहाँहरूले यो डेली चेक गरेर अनि हामी यसको लागि पनि हामी कमिटी बनाउँछौँ यसलाई पछि हामीलाई यो अपिल चाहिँ डिपार्टमेन्टले हामीले के निकालेका छौँ भने चाहिँ this pertains to NFSA Act 2013 अघि। अनि यसमा अन्त्योदय अन्न योजना एएवाईमा 16,500 बेनिफिसियरिज छन्। अनि सिमिलरली प्रायोरिटी हाउस होल्ड भनेर 3,24,053 इन्डिभिजुअल मेम्बर्सहरू हुनुहुन्छ है यो यसको लाभार्थीहरू। अनि हामीले पाएका छौँ कि अझै पनि लट अफ एप्लिकेसन्स यसमा हाम्रोमा थाँतीमै छ।
है। Many applications are still pending. उहाँहरूले अब हामीलाई पनि एएवाई र पिएचएचमा सामेल गरिदियोस् भनेर चाहिँ। अनि त्यही कारणले हामीले यहाँनिर के एउटा अपिल निकालेका छौँ भने, यो अस्ति हामीले 13 तारिक अगस्तमा निकालेको, गभर्मेन्टको approval, with the honourable minister's approval मैले यो निकालेको अपिलमा चाहिँ यसमा मैले के अपिल गरेको छु भने चाहिँ, हुनसक्छ अघि हुनसक्छ, अब मैले छ भनेको होइन, यो हुनसक्छ त्यहाँ कतिजना यसमा अघि एएवाई अनि पिएचएच बेनिफिसियरिजमा रेगुलर गभर्मेन्ट इम्प्लोइज पनि पर्न सकेको हुन्छ। किनभने अहिले सरकारले यत्रो होइन, यत्रो ज्यादा एम्प्लोइजहरू जो छ, जो एमआरमा थियो, जो के भन्छ वान फ्यामिली वानमा वान जबमा थियो, उहाँहरूलाई रेगुलाइज गरेको छ। अनि उहाँहरूलाई चाहिँ हामीले के अपिल गरेका छौँ भने चाहिँ रेगुलर गभर्मेन्ट इम्प्लोइजलाई उहाँहरूको नाम चाहिँ यसमा पिएचएच र एएवाईमा परेको छ भने चाहिँ भोलिन्टरली सरेन्डर गरिदिनुहोस् भनेर, जसमा कि जो अहिले यहाँनिर आशामा बसेका छन्, हाम्रो नाम पनि यसमा यो एएवाई र पिएचएचमा आउँछ भनेर कतिजना लाभार्थीहरू वेटिङ लिस्टमा छ, उहाँहरूलाई हामीले यसमा सामेल गर्न सकौँ भनेर चाहिँ हामीले यो अपिल निकालेका छौँ। अनि हजुरहरूलाई म यो दिन पनि चाहन्छु कपी, तपाईँहरूले यसलाई पब्लिस गरिदिनु भने, वाइड पब्लिसिटी दिनु भने I think, किनभने नाम काटिनुभन्दा पछि होइन, भोलिन्टरीली नै कतिजना रेगुलर भएका छन्, उहाँहरूले अब भोलिन्टरी यसरी उहाँहरूको नाम अझै पनि रहेको छ भने चाहिँ उहाँहरूले भोलिन्टरी सरेन्डर गरिदिन भने दियोस् भनेर चाहिँ हामीले यो अपिल निकालेका हौँ। अनि हामीले यसमा कसलाई सरेन्डर गर्नुपर्ने भनेर छवटा डिसिएसओस, छवटा डिस्ट्रिक्टको उहाँहरूको नाम पनि हामीले सबै यसमा समावेश गरेका छौँ। Thank you.
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन hospital, Phulbari, Siliguri.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.